दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज फागुन 1 गते बिहिबार, यसैगरी आज जनयुद्ध दिवस। माओवादीले विभिन्न कार्यक्रम गरी जनयुद्ध दिवस मनाएको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ। जनयुद्धको नेतृत्वकर्ता पार्टी माओवादीले आज 30औं जनयुद्ध दिवस मनाएको प्रसङ्गबाट। जनयुद्धको नेतृत्वकर्ता पार्टी माओवादी केन्द्रले प्रत्येक वर्ष फागुन 1 गतेलाई जनयुद्ध दिवसको रूपमा मनाउँदै आएको छ। पार्टीले जनयुद्ध दिवसको अवसरमा आज बिहिबार केन्द्रीय कार्यालयमा विशेष कार्यक्रमको आयोजना गरेको थियो। विक्रमसम्म 2052 फागुन 1 गतेबाट सुरु भएको जनयुद्ध 2063 मक्सिर 5 गते विस्तृत शान्ति सम्झौतामा रूपान्तरण भएको थियो। त्यही जनयुद्धको जगमा नेपालमा राजनीतिक परिवर्तन सम्भव भएको थियो भने गणतन्त्र, संघीय प्रणाली, समावेशी लोकतन्त्र, सामाजिक न्याय जस्ता उपलब्धि जनयुद्ध र जनआन्दोलनको बलमा नै स्थापित भएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धलाई मेटाउने प्रयास गर्नेहरू खरानी हुने चेतावनी दिएका छन्। तत्कालीन नेकपा माओवादी केन्द्रको नेतृत्वमा 30 वर्ष अघि भएको सङ्घर्षका सन्दर्भमा बिहिबार माओवादी मुख्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा प्रचण्डले जनयुद्धको प्रेरणा सयौं वर्षसम्म रहने भन्दै यसलाई कसैले मेट्ने प्रयास गरे खरानी हुने बताएका छन्। जनयुद्ध दिवस राष्ट्रिय दिवस नै भएको उल्लेख गर्दै प्रचण्डले अहिले शान्ति प्रक्रिया नटुङ्गाएको कारण देखाएर अदालतले स्थगन गरे पनि यसलाई राष्ट्रिय दिवसको रूपमा स्थापित गरेरै छोड्ने प्रतिबद्धता गरेका छन्। प्रचण्डले जनयुद्ध र जनआन्दोलनबाट प्राप्त उपलब्धिलाई रक्षा र विकास गरेर संघीय लोकतान्त्रिक गणतन्त्र हुँदै समाजवादको आधार तयार गर्ने यात्रामा रहेको बताए। जनयुद्ध र जनआन्दोलनको बलमा बनेको संविधानमा स्थापित मान्यतालाई एक थरी तत्त्वले अस्वीकार गर्ने र जनताका अधिकार कुण्ठित गर्ने प्रयास गरिरहेका छन्। यी सबै प्रयास असफल पार्न निरन्तर अग्रगमनको लागि सङ्घर्ष गरिरहेका छौँ। प्रचण्डले विगतमा भएका कतिपय कमी कमजोरीको आत्मसमीक्षा गर्दै पार्टी फेरि पनि देशका आम श्रमजीवी वर्ग, महिला, दलित, आदिवासी, जनजाति, मधेस, मुस्लिम लगायत उत्पीडित समुदाय र क्षेत्रको एजेन्डामा फर्केको जिकिर गरे। पछिल्लो समय सरकारको नेतृत्व गर्दा सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा गरिएको ऐतिहासिक थालनीलाई जनताले सकारात्मक रूपमा ग्रहण गरेको पनि बताएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले व्यवस्था बदलिए पनि जनताको अवस्था बदल्ने कार्यभार अझै पूरा भइ नसकेको बताएका छन्। नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य राजेन्द्र कुमार केसीले माओवादीको सङ्घर्ष जनयुद्ध हिंसा रहेको टिप्पणी गरेका छन्। उनले माओवादी सङ्घर्ष हिंसा भएकाले यसलाई राष्ट्रिय दिवसको रूपमा मनाउन नसकिने बताए। तत्कालीन विद्रोही माओवादी काङ्ग्रेसको अग्रसरतामा शान्तिपूर्ण राजनीतिमा आएको उनले स्मरण गरेका छन्। तत्कालीन अवस्थामा उहाँहरूले जुन हिंसा गर्नुभयो त्यो हिंसालाई शान्तिपूर्ण हिसाबले राष्ट्रिय राजनीतिमा ल्याएकै हो। उहाँहरू आएको हो, त्यो एउटा अवस्था थियो, तर हिंसालाई राष्ट्रिय दिवस भनेर हामी मनाउँदैनौ, त्यो हिंसा नै थियो। उहाँ प्रचण्ड देशको नेतृत्वमा हुँदा उहाँले सार्वजनिक बिदा दिएको हो, हामीले साथ दिएको होइन। त्यतिखेर पनि ठुलो विवाद भएको उनको तर्क रहेको छ। संघीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी व्यवस्था ल्याउनुमा माओवादीको योगदानलाई भने नकार्न नसकिने तर्क गरेका छन्। नेपालमा 10 वर्षसम्म चलेको सङ्घर्ष जनयुद्ध सुरु भएको दिनको सम्झनामा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले आज धुमधामसँग जनयुद्ध दिवस मनाइरहँदा न्यायपालिकाको सर्वोच्च निकाय सर्वोच्च अदालतले भने एकपछि अर्को आदेश जारी गर्दै जनयुद्ध दिवस नमनाउन आदेश जारी गरेको छ। जनयुद्ध दिवसको अवसरमा तत्कालीन नेतृत्वमा पुगेका पुष्पकमल दाहाल प्रचण्डको पालामा फागुन 1 गते दिँदै आएको सरकारी बिदा बदर गरेको सर्वोच्च अदालतले बुधबार फेरि अर्को आदेश जारी गर्दै केही स्थानीय तहहरूले आजको लागि दिएको सार्वजनिक बिदा रोक्न आदेश दिएको छ। गत माघ 28मा रुकुम पश्चिमको बाँफीकोट गाउँपालिकाले जनयुद्ध दिवसको लागि भन्दै आज फागुन 1 गते सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। त्यस विरुद्ध स्थानीय चन्द्रशेखर केसीले माघ 29मा सर्वोच्चमा रिट दायर गरेका थिए। बुधबार सो रिटमाथि सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले अन्तरिम आदेश जारी गर्दै बिदा कार्यान्वयन नगर्न भनेको छ। यसअघि प्रचण्ड सरकारले दिएको सार्वजनिक बिदा सर्वोच्चका न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र महेश शर्मा पौडेलको संयुक्त इजलासले बदर गरेको थियो। यद्यपि सर्वोच्चको तीनवटा आदेशलाई व्यवस्था गर्दै माओवादीबाट निर्वाचित देशका करिब 3 दर्जन पालिकाले आज सार्वजनिक बिदा दिएका छन्। जनयुद्धको उद्यम स्थल रुकुम र रोल्पा सहित देशका विभिन्न स्थानीय तहले आज सार्वजनिक बिदा दिएका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले माओवादी जनयुद्धकै कारणले अहिलेको परिवर्तन र उपलब्धि भएको तथ्यलाई कसैले इन्कार गर्न नमिल्ने बताएका छन्। तत्कालीन नेकपा माओवादीको नेतृत्वमा 30 वर्ष अघि भएको सङ्घर्षको सन्दर्भमा शुभकामना दिँदै उनले भनेका छन्, समग्र जनयुद्ध र यसको विभिन्न पाटापक्षको बारेमा देशभित्र र बाहिर विभिन्न कोणबाट अध्ययन, अनुसन्धान, छलफल, बहस, टिप्पणी लामो कालसम्म भइ नै रहनेछन्। यो स्वाभाविक हो। नेपाली समाजका सबै उत्पीडित वर्ग र समुदायमा आफ्नो मुक्तिको निम्ति व्यापक चेतना तथा जागरणको विस्तार र आज संस्थागत भएको ऐतिहासिक परिवर्तन तथा उपलब्धिको निम्ति माओवादी जनयुद्ध नै मुख्य भूमिका रहेको बताए। संक्रमणकालीन न्यायसँग सम्बन्धित शान्ति प्रक्रियाको बाँकी कार्यभार पूरा गर्न ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिँदै राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्दै उक्त कार्यभार पूरा गर्ने जिम्मेवारी काँधमा रहेको बताएका छन्। बालुवाटार स्थित ललिता निवासको जग्गा प्रकरणमा उन्मुक्ति दिएका पूर्व नेतृत्वमा रहेका डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालमाथि मुद्दा चलाउन माग गर्दै सर्वोच्च अदालतमा दायर भएको रिटमाथि सुनवाई जारी रहेको छ। 2076 सालमा वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले मन्त्री परिषदको निर्णयको आधारमा भएको ललिता निवासको जग्गा किनबेचका मुख्य हर्ताकर्ता माधव र बाबुराममाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा नचलाएको भन्दै सर्वोच्चमा रिट हालेका थिए। रिटमा माधव बाबुराम सहित पूर्व मुख्य सचिव लीलामणि पौडेलमाथि पनि मुद्दा चलाउनु पर्ने माग गरिएको छ। यसअघि तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश नहकुल सुवेदीको इजलासले निर्णय सुनाउनको लागि 2079 कार्तिक 15 गतेको मिति तोकेको थियो। तर मुद्दाको निर्णय सुनाउनु अघि नै तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले राणामाथि महाअभियोगको डण्डा वर्षाएपछि सो प्रकरण त्यसै ढिसमिस बनेको थियो। 5 वर्षमा 18 पटक पेशी र 13 पटक सुनवाईको पालो आउँदा पनि कुनै छिनोफानो हुन सकेको छैन। सर्वोच्च अदालतले पशुपतिको जग्गामा बालुवा खानी सञ्चालन गर्न दिँदा भ्रष्टाचार गरेको आरोपमा नेकपा एमालेका नेता निर्मल कुइकेल सहित 9 जनालाई दोषी ठहर गरेको छ। कुइकेललाई 6 वर्षको कैद सजाय तोकेको छ। सर्वोच्च अदालतले कुइकेलले 83,41,000 रुपियाँ भ्रष्टाचार गरेको ठहर गरेको हो। विशेष अदालतले उनलाई त्यति नै जरिमाना हुने फैसला गरेको छ। उनले पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव हुँदा बालुवा खानी सञ्चालन सम्बन्धी ठेक्काको फाइलको निर्णय गरेका थिए। सर्वोच्च अदालतले बालुवा खानीको ठेक्का पाएका बच्चराम दाहालबाट 12 करोड 99 लाख रुपियाँ असुल्नु पर्ने फैसला गरेको छ भने अर्का ठेकेदार मिठाराम दाहालबाट 2,37,000 असुल्नु पर्ने फैसला भएको छ। नियम विपरीत बालुवा खानी सञ्चालनको स्वीकृति दिएर पशुपतिनाथको आम्दानी भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2 जना ठेकेदार एमालेका नेतासहित 9 जना विरुद्ध 2071 साल माघमा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। नेसपा नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले जुङ्गाको लडाईँ छोडेर फागुन 1 लाई जनक्रान्ति दिवस मनाउन प्रस्ताव गरेका छन्। माओवादीले फागुन 1 गते आज जनयुद्ध दिवस मनाइरहेको बेला पूर्व माओवादी नेता भट्टराईले फागुन 1 लाई जनक्रान्ति दिवस मनाउन प्रस्ताव गरेका हुन्। फागुन 1 गते नेपालको युगान्तकारी जनविद्रोह जनयुद्ध सुरु भएको दिन, संघीय लोकतान्त्रिक गणतन्त्रको वास्तविक जग खन्न सुरु गरेको दिन, त्यो महायज्ञमा अमूल्य ज्यान अर्पण गर्ने महान शहीदहरू, बेपत्ता जन, घाइते, अपाङ्ग योद्धाहरू सबैमा अन्तर्हृदयदेखि उच्च सम्मान। भट्टराईले जनयुद्धको स्मरण गर्दै लेखेका छन्, शब्दको जुङ्गाको लडाईँ छोडौँ। फागुन 1 गतेलाई राज्य र सबै दल जनताको तर्फबाट प्रत्येक वर्ष जनक्रान्तिको रूपमा मनाऊ। उनले 1997 सालको विद्रोह, 2007 सालको जनक्रान्ति, झापा जनविद्रोह, 2046 सालको जनआन्दोलन, 2052 देखि 62 सालसम्मको जनयुद्ध, 2062-63 सालको संयुक्त जनआन्दोलन, मधेस विद्रोह, थारू विद्रोह, आदिवासी जनजाति आन्दोलन लगायतका सबै आन्दोलन र क्रान्तिका कडीहरूलाई जोड्न पनि सुझाव दिएका छन्। नेकपा एमाले निकटको अनेरास्ववियुले अस्कल क्याम्पस मदन भण्डारी स्पोर्ट एकाडेमीका उपाध्यक्ष प्रकाश बयकलाई राति मुद्दा हाल्ने भनी धम्काउँदै प्रहरीले कुटपिट गरेकोमा ध्यान आकर्षण भएको जनाएको छ। अध्यक्ष समीक बडालले एक विज्ञप्ति जारी गर्दै गैराती 7 बजेतिर आफूलाई प्रहरीको प्रतिनिधि बताउँदै फोन गरेर CSIT को फर्म भर्न भनी बोलाएर उठाएर लगेको जानकारी गराएका छन्। प्रकाशलाई दरबार मार्ग वृत्तको प्रहरीले टोखा लगेर विभिन्न आरोपमा मुद्दा लगाउँछु भन्दै धम्की दिँदै नाक, मुख, आँखा सुनिने गरी कुटपिट गरेको र वीर अस्पतालमा चेक जाँच गराएर राति 2 बजे आफूलाई बुझाएको भन्दै प्रहरीको गैर कानुनी धरपकड र ज्यादती निन्दनीय भएको जनाएको छ। घटनाको तत्काल छानबिन गरी दोषीमाथि कारबाही गर्न बडालले माग गरेका छन्। अन्यथा संगठन आन्दोलनमा उत्रन बाध्य हुने चेतावनी दिएको छ। डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा अन्य उपायबाट बक्यौता उठाउन सरकारकै असहयोगपछि प्राधिकरणले बक्यौता नतिर्ने उद्योगको लाइन काट्न अनुमति मागेको छ। यसअघि विद्युत नियमन आयोगले लाइन नकाटी अन्य उपाय मार्फत बक्यौता उठाउन निर्देशन दिएको थियो। आयोगको निर्देशनपछि सम्पत्ति सेयर, ब्याङ्क खाता रोक्का लगायतका उपायमा अन्य सरकारी निकायले असहयोग गरेपछि प्राधिकरणले अनुमति माग्दै पत्रचार गरेको हो। डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौतामा यसअघि पटक पटक लाइन काट्ने र जोड्ने कार्य भइरहेको छ। 9 वर्षसम्म पनि समाधान हुन सकेको छैन। बक्यौता असुली नभएपछि प्राधिकरणले लाइन काट्न पाऊ भन्दै आयोगसँग निर्देशन मागेको हो। गत असार अन्तिममा वर्तमान सरकार गठनपछि 3 महिनाको भाकामा लाइन जोड्ने र त्यसबीचमा बक्यौता उठाउने सहमति भएको थियो। त्यसबीचमा कुनै पनि उद्योगीले बक्यौता बुझाएनन्। कार्तिक 8मा 3 महिने भाका सकिएपछि प्राधिकरणले पुनः उद्योगमा लाइन काटेको थियो। तर कार्तिक 25 को मन्त्री परिषद बैठकले 24 घण्टाभित्र लाइन जोड्न निर्देशन दिएपछि प्राधिकरण लाइन जोड्न बाध्य बनेको थियो। काँकडभिट्टाबाट काठमाडौँ आउँदै गरेको बसबाट प्रहरीले सुन बरामद गरेको छ। चन्द्रगिरी नगरपालिका 2 स्थित नागढुङ्गा चेक पोइन्टबाट 318 ग्राम सुन बरामद गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले जानकारी दिए। पक्राउ पर्नेमा भारत घर भएका 27 वर्षीय महेश अमृत मानी र 24 वर्षीय राहुल खण्डु सर्कला रहेका छन्। बा प्र 01 002 ख 0542 नम्बरको यात्रुवाहक बसलाई लागु औषध नियन्त्रण ब्युरो र प्रहरी प्रभाग नागढुङ्गाबाट खटिएको टोलीले चेक जाँच गर्दा सुन भेटिएको हो। बसको स्लिपर सिटमा महेश अमृतले आफू सुतेको सिरानी मुनि कागजमा बेरेर ल्याएको अवस्थामा सुन भेटिएको छ। घटनाबारे प्रहरी वृत्त थानकोटले अनुसन्धान अघि बढाएको छ। अमेरिकाको टेक्सस राज्य स्थित विभिन्न विश्वविद्यालयमा अध्ययनरत कामविहीन नेपाली विद्यार्थीलाई खाद्यान्न सहयोग गरिने भएको छ। टेक्ससको विभिन्न क्षेत्रमा रहेका नेपाली सामाजिक अभियान कर्मीले विद्यार्थीको लागि समुदाय कार्यक्रम नामक अभियान सुरु गरेर करिब 3000 नेपाली विद्यार्थीको लागि खाद्यान्न सहयोग सङ्कलन गरिरहेका छन्। कामविहीन नेपाली विद्यार्थीलाई कम्तीमा एक महिनाको लागि आवश्यक पर्ने खाद्यान्नमा विद्यार्थीलाई चामल, दाल, तेल, नुन, चना लगायतका विभिन्न खाद्यान्न सामग्री उपलब्ध गराउन लागि नेपाली समाज टेक्ससका महासचिव विजय भूषालले जानकारी दिए। यो सामग्री तयार पार्दै गर्दाको समय अवधिसम्म महासचिव भूषालका अनुसार हालसम्म 700 भन्दा बढी नेपाली विद्यार्थीले खाद्यान्न बुझेर लगिसकेका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले गैरकानुनी आप्रवासीलाई निष्कासन गर्ने योजनालाई कडाइको साथ कार्यान्वयनमा ल्याएपछि त्यसको प्रत्यक्ष असर नेपाली विद्यार्थीमा पनि परेको छ। गैरकानुनी आप्रवासीको खोजी गर्ने क्रममा प्रहरीले दैनिक हजारौं व्यावसायिक फर्ममा छापा मारिरहेको छ। सोही क्रममा कानुनी रूपमै बसोबास गरिरहेका र कामदार अनुमति पत्र भएका बाहेकले व्यावसायिक फर्ममा काम गरिरहेको भेटिएकोमा प्रहरीले चेतावनी दिने, पक्राउ गर्ने र केहीलाई निष्कासन गर्दै आइरहेको छ। यसैको प्रभावमा नेपाली विद्यार्थी परेका छन्। उनीहरूलाई काम गरिरहेको भेटेमा प्रहरीले पक्राउ गर्न सक्छ। गैरआवासीय नेपाली संघ अमेरिकाको तथ्याङ्क अनुसार हाल अमेरिकाका विभिन्न विश्वविद्यालयमा करिब 50,000 नेपाली विद्यार्थी अध्ययनरत रहेका छन्। काठमाडौँको बबरमहलमा बुधबार दिउँसो विद्युत प्राधिकरणले भूमिगत विद्युतीकरणको काम गर्ने क्रममा फुटेको मेलम्चीको खानेपानी आयोजनाको पाइप मर्मत गरिएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रमुख कार्यकारी निर्देशक अशोक कुमार पौडेलका अनुसार बुधबार रातिबाटै पाइप मर्मतको काम थालिएको थियो। उक्त पाइप फुट्दा बुधबार दिउँसो बबरमहल क्षेत्र डुबानमा परेको थियो। प्राधिकरणले ड्रिलिङको काम गर्दा पाइप फुट्न पुगेको थियो। पाइप फुटेपछि करिब 4 घण्टासम्म पानी सडकमा भरिएको थियो। प्राधिकरणले उपत्यकामा विद्युतका तारहरू व्यवस्थित गर्न भन्दै अन्डरग्राउन्डको काम गरिरहेको छ। खानेपानी मन्त्री प्रदीप यादवले भने मन्त्रालय र मातहतका निकायसँग समन्वय नगरी प्राधिकरणले काम गर्दा पाइप फुटेको आरोप लगाएका थिए। प्राधिकरणले पनि आफूहरूको गल्तीकै कारण पाइप फुटेको स्वीकार गरेको छ। बाढीबाट क्षति पुगेको नक्खुडोल पुल मर्मत नहुँदा स्थानीयहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। ललितपुर महानगरपालिका 14 को नक्खुडोल र वडा नम्बर 5 को सैबु जोड्ने नक्खु खोला पुल गत असोज 11 र 12 गते आएको बाढीले क्षति पुर्याएको थियो। बाढीले पुवाल पारेको पुल फलामको सहायताले दुई पाङ्ग्रे सवारी गुड्न सक्ने गरी अस्थायी रूपमा एकतर्फी सञ्चालनमा ल्याइएको छ। नक्खुडोल पुल भत्किएपछि करिब 1.5 किलोमिटर पश्चिमतर्फको नक्खु पुल हुँदै यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। त्यसैगरी घर पनि जोखिममा रहेको र सम्बन्धित निकायले समयमा नै पुल र नदी किनारको कटानमा पर्खाल लगाउने काम समेत नगरेको स्थानीयको गुनासो रहेको छ। काठमाडौँको शङ्खरापुर नगरपालिका 5 मा बुधबार भएको बस दुर्घटनामा घाइते भएका मध्ये 27 जनाको डिस्चार्ज गरिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिल राज बोहराका अनुसार विभिन्न अस्पतालमा उपचाररत घाइते मध्ये 27 जनाको डिस्चार्ज भएको छ। अन्य 16 जना घाइतेको उपचार जारी रहेको छ। घाइते मध्ये एकजनाको अवस्था गम्भीर रहेको छ। गम्भीर घाइते एकको मेडिसिटी अस्पतालमा उपचार जारी रहेको छ। शङ्खरापुर नगरपालिका स्थित वडा नम्बर 5 मा विद्यार्थीहरू वनभोज गएर फर्किएको बा 2 ख 7958 नम्बरको बस दुर्घटनामा परेको हो। चाबहिल स्थित सत्यसाई एसएस एकाडेमीका विद्यार्थीहरू काठमाडौँको शङ्खरापुर र काभ्रेको मण्डन देवपुर नगरपालिकाको सिमानामा पर्ने कार्तिके डाँडामा वनभोज कार्यक्रम सकेर फर्कँदै गर्दा बस दुर्घटनामा परेको थियो। दुर्घटनामा गम्भीर घाइते भएका 3 जनाको बुधबार साँझ नै मृत्यु भएको थियो। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी गराएको छ। कक्षा कोठामा होहल्ला गरेको भन्दै पन्यु तताएर विद्यार्थीको गालामा डामेको आरोपमा तनहुँ प्रहरीले एक शिक्षिकालाई पक्राउ गरेको छ। विद्यार्थीको गालामा पन्यु तताएर डामेको आरोपमा भीमाद नगरपालिकाको भीमाद बजारमा रहेको प्रभात एकाडेमी बोर्डिङ स्कुलकी शिक्षिका 34 वर्षीय सुषमा श्रेष्ठलाई पक्राउ गरिएको हो। कक्षामा होहल्ला गरेको भन्दै उनले बुधबार कक्षा 4 मा पढ्ने 4 जना विद्यार्थीलाई पन्यु तताएर गालामा डामेको पाइएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी निरीक्षक राजु अधिकारीले जानकारी दिए। पक्राउ परेकी शिक्षिकाले भने आफूलाई विद्यार्थीले काली भन्दै गिजाएपछि आक्रोशमा पन्युले डामेको बताएकी छन्। उनले पन्यु तताएर डाम्दा कक्षा 4 मा अध्ययनरत 10 वर्षीय एक बालकको गालामा गहिरो घाउ भएको छ। अन्य 3 जना विद्यार्थीको पनि त्यसै गरी डामेकी छन्, तर उनीहरूलाई चाहिँ धेरै चोट लागेको छैन। कक्षा कोठामा विद्यार्थीले होहल्ला गरेको र आफूलाई काली भनेपछि आक्रोशित बनेकी शिक्षिकाले क्यान्टिनबाट पन्यु तताएर कक्षा कोठामा ल्याएर विद्यार्थीलाई डामेको पाइएको अधिकारीले बताएका छन्। कलाकार सीताराम कटेल धुर्मुस टिभी श्रृङ्खला मेरी बासैमा फर्किएका छन्। धुर्मुसको पहिरनमा देखिएका उनले 6 वर्षपछि सिरियलमा फर्किएको जनाएका छन्। फेसबुकमा छायाङ्कन सेटका तस्बिर सेयर गरेका छन्। रामचन्द्र अधिकारी, काजी साहब, सुरवीर पण्डित, दारीबा लगायतका कलाकार सेटमा रहेका छन्। धुर्मुसले अभिनय गरेको एपिसोड प्रसारण हुन बाँकी नै रहेको छ। सीतारामले मेरी बासैको अभिनयमा पुनरागमन भने गरेका होइनन्। शिवरात्रिमा रिलिज तयारीमा रहेको आफू अभिनीत ला शरणम प्रचारको लागि उनी मेरी बासैमा देखिएको बताइएको छ। दोलखामा भिरबाट लडेर एकजनाको दुखद मृत्यु भएको छ। सैलुङ गाउँपालिका 2 पुरानो गाउँ बस्ने 68 वर्षीय वीरबहादुर तामाङको मृत्यु भएको छ। तामाङ घरदेखि करिब 3 किलोमिटर टाढा जंगलमा पत्कर लिन गएका थिए। सोही ठाउँमा बुधबार भिरबाट लडेर करिब 100 मिटर तल खसेका थिए। भिरबाट खसेर गम्भीर घाइते भएका उनको न्युरो अस्पताल काठमाडौँमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जानकारी गराएको छ। सिन्धुलीमा भैँसीले हानेर एकजनाको मृत्यु भएको छ। सुनकोशी गाउँपालिका 3 नौबिसेका 75 वर्षीय गोपाल घरतीको मृत्यु भएको बागमती प्रदेश प्रहरी कार्यालयले जनाएको छ। बुधबार उनलाई भैँसीले हानेको थियो। माइलो छोरा 44 वर्षीय फणिन्द्र भुजेलको गोठमा बाँधिएको भैँसीलाई घाँस हाल्न जाँदा उक्त घटना भएको हो। अचानक भैँसीले बाँधिरहेको किल्ला भाँचेर वृद्धलाई सिङले हानेको थियो। लगतै उनको मृत्यु भएको बताइएको छ। नेपाली बजारमा सुनको मूल्य तोलामा 2300 बढेको छ। बुधबार 2700 रुपियाँले घटेको सुन आज 2300ले बढेको छ। आज सुन प्रति तोला 1,69,800 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यता चाँदी पनि तोलामा 35 रुपियाँले बढेको छ। आज चाँदी प्रति तोला 1965 रुपियाँमा कारोबार भइरहेको महासंघले जानकारी गराएको छ। हाल देशमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको तथा कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भागमा मौसम सफा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी गराएको छ। देशका मध्य र पूर्वी तराईका केही भागमा हुस्सु लागेको छ। महाशाखाका अनुसार अहिले दिउँसो कोशी र गण्डकी प्रदेशका पहाडी भागमा आंशिक बदली रही बाँकी भागमा मौसम सफा रहनेछ। साथै कोशी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। त्यसैगरी आज राति कोशी र गण्डकी प्रदेशका पहाडी भागमा आंशिक बदली रही बाँकी भागमा मौसम सफा रहनेछ भने भोलि शुक्रबार बिहान तराईका केही भागमा हुस्सु लाग्ने सम्भावना रहेको जनाउँदै महाशाखाले त्यसबाट दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई उड्डयनमा आंशिक प्रभाव पर्न सक्ने भएकाले सतर्कता अपनाउन सबैमा अनुरोध गरेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।